हेलो साथीहरू, welcome my to vlog. यहाँ सबैजनालाई हामी चाहिँ हस्पिटलमा छौँ अनि विकासवती हस्पिटलमा छु। मेरो सासु मम्मी बिरामी हुनुहुन्छ होइन। अब के कसो हुन्छ, अहिले चाहिँ आइसियुमा हुनुहुन्छ। म हजुरहरूलाई अपडेट दिँदै गर्छु। 9:30 भइसक्यो साथीहरू। घरमा त अब रुममा त छ्यापछुप्पै बत्ती मारेर यतिकै सुतिसक्ने मान्छेहरू यहाँ हामी चाहिँ। अब यसरी भुइँमा सुत्नु पार्दा त टाउको दुखेर मेरो कस्तो भइरहेछ, जिन्दगीमा फर्स्ट टाइम यसरी म बस्दैछु होइन। आफू बिरामी हुँदा त आफू नै भइहाल्यो। अनि हाम्रो चाहिँ आज सासु मम्मी बिरामी भएर ल्याउनु भएको थियो। बितासुतीमा थियौँ। अहिले चाहिँ हाम्रो चाहिँ आइसियुमा लानुभएको छ नि त। आइसियुमा हुनुहुन्छ। के कसो हुँदैछ, के कसो हुन्छ, म हजुरहरूलाई अपडेट दिने नै छु। आज चाहिँ सुत्नु सकिँदैन होला जस्तो लागिरहेको छ, किनभने मेरो चाहिँ आँखाको पनि प्रब्लम छ नि त, कानको पनि। आँखामा चाहिँ अनिलो नपार्नु भन्नुहुन्छ। अब अनिलो त अनिलै भइहाल्छ नि होइन, यत्रो लाइटै लाइट छ। यसलाई त पलङ पलङमै हिँड्नु भन्छ। अब 5 बजीदेखि त उठ्नुपर्छ होला नि, बिहानको 5 बजी। अनि बिहानको 5 बजी उठाउँछ। अनि के गर्नु, निन्द्राले चाहिँ पुग्दैन होला जस्तो लागिरहेको छ। अब यो चाहिँ बर्थडे होइन, हामी बाध्यताले बसिरहेको छौँ साथीहरू। म भोलि पनि अपडेट दिने नै छु। 24 घन्टापछि चाहिँ अनि फेरि त्यसपछि रिपोर्ट आउँछ। अनि आइसियुमा राख्नुपर्ने हो कि यता वार्डमा राख्नुपर्ने हो, अनि त्यतिखेर फेरि डिसिजन हुन्छ। अनि भएसम्म चाहिँ छिटै होस् भन्ने चाहिँ कामना छ है साथीहरू। हजुरहरूलाई म अपडेट दिने नै छु। आँखाभरि निन्द्रा छ, मनभरि पीडा छ साथीहरू। साथीहरू, दबाई ओसार्दा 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 भाइ त हत्तु भइसक्नु भइसक्यो। तिन तल माथि र अनि ब्लड भर्ने उता त अनि आम्मा हत्तु हुन्छ। मलाई चाहिँ नि त डर लाग्छ नि त्यो हस्पिटल रुम चाहिँ, अब सुनसान हुन्छ नि त अब रात परेपछि त। अनि त्यो रिपोर्टहरू लिनु जा, के लिनु जा, कस्तो डर लाग्छ हौ। ए अनि हेर्नु न साथीहरू, कहिले नानीलाई छोडेको छैन। अब के गर्नु, स्कुलमा बिजोग हुन्छ। अब फाइनल एक्जाम पनि आउनु आँटिसक्यो नि त। अनि त्यही भएर मैले चाहिँ नानीलाई दिदीकोमा पठाएको छु, उतै सुतिरहेको छ। अघि म फोन गरेर राखेको गरेको उसको कहिले छोडेको छैन नि त मैले चाहिँ यसरी फेरि। कस्तो लागिरहेको छ, निन्द्रा पनि आउँछ क्या अहिले भएर साथीहरू सुत्ने बानी भएपछि। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, मिजो, welcome to my life सबैजनालाई। हामी चाहिँ हस्पिटल बसाइ अस्ति पनि बसेको बसेकै, आज त फेरि सासु मम्मी बिरामी भएर हाम्रो ड्याडीले ज्यान बचाइदिनु भएको छ। अनि साथीहरू, हामी चाहिँ अब यहाँनिर खाजा खाने भन्दा नि चिया चाहिँ नखाइ भएको छैन। खाजा त त्यति वास्ता हुँदैन, चिया चाहिँ खानुपर्छ। उसलाई खाजा खुवाउँछु, ऊ पनि जाने अरे, म एक्लै हुन्छ। भाइ पनि एकछिनमा आइपुग्छ होला होइन साथीहरू। के कसो हुन्छ, म अपडेट दिँदै गर्छु। आन्टीहरू पनि आउँदै गर्नुहुन्छ अरे, आइसियुमा हुनुहुन्छ अरे। 11 बजी 1 घन्टा मात्रै भेट्नु मिल्ने रहेछ, त्यो पनि थाहा भएन मलाई त्यस्तो। कराएको यहाँ खोज्नु आउनुपर्छ, हरायो भने भनेको। यतै उसको भाउजूको फेरि साथी हो नि त अघि बोल्ने। अयो, अब नचिनेपछि त त्यस्तै हो नि होइन। ल साथीहरू, हामी चाहिँ चिया खान जाँदैछौँ ल। अनि रातिको कति 12, अनि 11 बजी सुतिसक्यौँ नि, सुतिसकेको थियौँ नि। 11 बजी त हामीले सुतिसकेको थियौँ। ओ पानी पऱ्यो कि के हो पछि। अनि साथीहरू, बिहान चाहिँ 5 बजी उठाएर मुन्थ्यो नि हौ मेरो बाबाहरूले। अब के गर्ने, हस्पिटलमा घर जस्तो हुँदैन रहेछ होइन। पानी पऱ्यो भनेर क्या खुसी भएको थियो, यता पानी हाल्दै हुनुहुँदो रहेछ। अनि अब ब्रस स्रस पनि गरिरहेको छैन।
छैन नि मेरो त कस्तो मधु खाएर गनाइरहेको हुन्छ क्या। भक्का खाने
होइन, मलाई मन पर्दैन।
मन पर्दैन
मन पर्दैन भन्दा पनि मैले खाएकै छैन।
हो र? खानु न नि। हँ, के हुन्छ त नि? भक्का पनि खाँदैन अरे हौ। भक्का कि देखेकै छैन अरे।
मासु पाउनु न।
के साह्रो चिसो हौ। हिजो त झन् उहाँ त बाहुनडाँगीमा त पानी पर्ला जस्तो चुलाई जस्तो भएको त्यो।
हामीलाई नै माथि पानी परेन।
ल्या बल्ल छ त नि।
आउँदा आउँदै
के यो
यहाँनिर बस होला।
ए अनि कति ढिलो त नि, यस्तो ढिलोले त नि के होटेल त चलाउनु सक्दैन त नि।
चियाको दाल पाइहाल्छ नि।
हँ?
चियाको दाल पाइहाल्छ नि।
हो। ए एउटै छैन त नि।
खानु न।
आन्टी चिया खाने?
हजुर, ल
तपाईँको दोकान यहाँ हो? ए
कहाँबाट देखेको त?
अनि म नानी स्कुल पुऱ्याउनु जाँदा देखिरहेको छु नि त तपाईँलाई।
ए अँ, यहाँ दोकान हो।
ल चिया मिठो बनाइदिनु त 2 कप।
हुन्छ ल।
के खाने भयो अरू? ब्रेड खाने? उयो मलाई एउटा कोलगेट र ब्रस पनि दिनु न। ब्रस गर्ने? ब्रस
घरमा गएर बस्नु
म त सक्दिनँ हौ। कता गयो हौ?
यता आउनु।
हजुर,
बिरामी को छ?
ओ my God,
मेरो सासु मम्मी नि आन्टी,
दाँत ब्रस गर्नु हुने अरे हो। कोलगेट एकताल दाँत यसो देखाइदिनु न।
सासु मम्मी बिरामी हुनुहुन्छ।
ल्याउनु हुँदैछ होइन।
हाम्रो चाहिँ उही हो नि त फेरि साथीहरू रुम, अब केही जानु पनि पाइँदैन।
चिया खाइदिउँ, चिया चिया तातो तातो चिया बनाउनु हुने चाहिँ बोजू हुनुहुन्छ।
तातो तातो चिया। आन्टी कति कति रुपियाँ यो?
त्यो 25 हो, त्यो 35,
यो 35।
60 भयो।
अब 2 कप चिया दिनु
यहीँनिर सुरु सुरु चाहिँ यहीँ हुनु चाहिँ गाई चलाइ
नगर्ने अरे, ब्रस गर्नु न।
गर्दिनँ, घरमा गएर गर्छु। अघि मैले त बेइज्जत नगर्दा यहाँ मेरो के के खानु हुने खानुहोस्, आउनुहोस् खानु। कता गयो नि त?
अनि अर्को बनाउनु
अर्को के?
दुइटा भने दुईटा खायो त्यही।
रेडी हुँदैछ चिया। ऊ पर दाँत टल्काएर आउनु है।
भयो।
अनि दुईवटा थोरै थोरै।
झोलामा लानुपर्छ, झोलामा।
यस्तो आकाशको पनि यस्तो भ्यू देखाइदिउँ न होइन। बिर्तामोडको भ्यूमा दाँत ब्रस गर्दै बिहान बिहानै कि बेलुका भयो अरे।
तर मजा आयो आज सुत्नु है।
मजा आयो, म त निन्द्रै नआएर।
हो, मलाई मजा आयो।
मजा आयो अरे।
यहाँ त छिटो छिटो नि त अरू बेला निन्द्रै नआउने मान्छे
के हो र गरिराख्ने हो
गलेर होला कि हो।
गलेर के भएर के भएर
अनि उहाँ बाटो पनि कति अप्ठ्यारो, यहाँदेखि उता खालि भित्र नि झन् ए गर्नु कलाको हौ, फुपूले गर्नुभएको माइ।
के कला कि म्यासेज हो र? आज बिर्सिन्छ होला नि त नि, बिर्सिन्छ होला नि त नि।
हँ पिल्छस् त हो अनि।
अब तिमीलाई छोड्दैन देखाउ, दाइ देखे पनि चिन्छ यसले।
अँ त्यस्तो पो हुन्छ र, म कहिल्यै दिएको छैन।
अब एकखेप दिएपछि भोलि तिमी ठ्याक्कै आयो भने नि तिम्रो कति।
तर माउ रहेछ नि त नि।
बच्चा खाना।
कति राम्रो
सपनीले चाहिँ यहाँ हेर्नु न, कुकुरलाई पनि माया गर्छ, मलाई माया गर्नु छोडेर।
उसैको बच्चालाई पनि कराउँछ हौ। खाना चाहिँ नदिँदो रहेछ। एउटा बच्चातिर दिएर त पनि खाँदै खाँदो रहेछ। उही खाइहाल्दो रहेछ नि।
देऊ सक्यो है अब।
बित्ता सिटी हस्पिटलमा छौँ हामी चाहिँ साथीहरू। अब चाहिँ चिया खाएर हिँडेको। अघि चाहिँ भिडियो बनाउनु पनि आएन नि त, चिया खाँदा चिया पक्रिने कि बिस्कुट पक्रिने कि मोबाइल पक्रिने हुन्छ नि त। यता क्यामेराम्यान पनि टोइलेट आयो, यसलाई उसलाई गुवाए जस्तो लाग्यो मलाई हो। होइन होइन, के हो त? के हुन्छ हौ? ए मौसम हरेक म यतातिर चाहिँ हाम्रो गाउँ जस्तो लाग्यो। सुपारी, आँप, लिची, यो कदम कि कदमको बोट। वा डाक्टरहरू कोही पनि छैन, म एक्लै बसिरहेको छु। अब एकछिनमा 11 बजीतिर डक्टर आउनुहुन्छ अरे, अनि मात्रै मम्मीसँग भेट्नु पाइन्छ नि त। आइसियुमा चाहिँ त्यस्तो रहेछ। अनि आन्टीहरू पनि आउने बेला भइसक्यो। मामी भोक लागेर भोकै बसेर एक्लै हुँदा यस्तो गाह्रो हुँदो रहेछ। बाहिर बहिनी पनि गइसक्नु भयो। अनि दिदीलाई अलिकति भेट्नु छैन, बहिनी नै भोक लागेर मर्ने बेला भयो। तल गएर खाऊँ न त भनेर भने यहाँनिर अब बोलाइहाल्छ कि बोलाइहाल्छ कि जस्तो हुन्छ नि त। त्यही भएर पर्खेँ। तल गएर बस्छु। टेन्सन पनि लागिसक्यो साथीहरू। भात खाँदैछु साथीहरू म चाहिँ। के गर्नु अब, बिरामी रुँदा रुँदै भोक लाग्छ।
फोनै हराइ पठायो कि के गरी पठायो, स्विच अफ स्विच अफ भन्छ। तपाईँहरू पनि त्यहीँ छ बिरामी?
आइसियुमा।
कति ल्याउनु भएको?
हिजो।
हिजो ल्याउनु भएको? कहाँदेखि आउनुभएको?
हामी दानाबारीबाट।
जानुभएको?
हजुर।
मम्मीलाई अलिक गर्नु लानुभएको छ क्या भाइ।
बसिरहेको नि हस्पिटलमा। के गर्नु है बाबा खालि अहिले आएको सानो जानु। के भएको छ? म बाहिर छु नि, स्वामी भित्र छ, बाहिर बोलायो।
साथीहरू, खाना पनि खाइसक्यो। मैले चाहिँ एकछिन आराम गर्छु।